आप जोडी नेपाली सिनेमा क्षेत्रमा निकै चलेको जोडी हो। केही समय अगाडिसम्म यी दुई एक अर्काको निकै नै नजिक रहेका थिए। नेपाली सिनेवृत्तमा त उनीहरू जोडीकै रूपमा परिचित पनि थिए। आँचलको विवाहको खबरसँगै यो जोडी बीच दूरी मात्र कायम भएन कि एक अर्कासँग भविष्यमा काम नगर्ने जस्तो पनि अवस्था आउने संकेत देखिएको छ।
Hi, my husband.
Hi, my buddy.
कारण हो पलको अनुपस्थिति आँचलको विवाहमा। आखिर किन गएनन् त उनी आफ्नै निकै मिल्ने साथीको विवाहमा? प्रश्न पक्कै पनि तपाईसँग हुन सक्छ। सम्भावित उत्तरहरू हुन्, आँचलले पललाई बोलाइनन्। अर्को, आँचलले बोलाएर पनि उनी विवाहमा सामेल भएनन्। स्रोतका अनुसार पललाई आँचलले विवाहमा निम्तो भने पठाएकी थिइन्, तर पल भने उनको विवाहमा अनुपस्थित हुनुले उनीहरूको बीचको सम्बन्धमा चिसो पसेको अड्कल लगाउन सकिन्छ। यो मात्र कारण होइन उनीहरूको सम्बन्ध बिग्रिएको अड्कल लगाउन। सामाजिक सञ्जालबाट एक अर्काले नै आफूहरूलाई हटाएपछिको अवस्थालाई पनि मध्यनजर राख्न सकिन्छ। अभिनेता पल शाहको फ्यान क्रेज लोभ लाग्दो छ। सामाजिक सञ्जालमा पनि उनलाई पछ्याउनेको संख्या गजबको नै छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा पल शाहलाई पछ्याउनेको संख्या 1.5 लाख भन्दा बढी रहेको छ। पलको यो लोभलाग्दो फ्यान क्रेजले पनि उनको स्टारडम कस्तो छ भन्ने बुझ्न सकिन्छ। पलले सामाजिक सञ्जाल इन्स्टाग्राममा भने निकै कमलाई मात्र फलो गरेका छन्। उनले केही समय अघिसम्म 10 जनालाई फलो गरेका थिए, तर अहिले यो संख्या घटेर 7मा झरेको छ। अचम्म लाग्दो कुरा त के छ भने पलले केही समय अगाडिसम्म नायिका आँचल शर्मालाई पनि फलो गरेका थिए। आँचलले पनि पललाई इन्स्टामा फलो गरेकी थिइन्, तर अहिले पलले आँचललाई अनफलो गरिसकेका छन्। आँचलको सूचीमा पनि पलको नाम हटिसकेको छ। नायिका आँचल शर्माले बिहिबार मात्र प्रेमी उदीप श्रेष्ठसँग विवाह गरेकी छिन्। आँचलको विवाह पक्का भएसँगै पलले उनलाई अनफलो गरेका हुन्। पल र आँचलको केही समय अगाडिसम्म प्रेम चर्चा चलेको थियो, तर यी दुवैले आफूहरूलाई राम्रो साथी भन्दै आएका थिए। पछिल्ला केही महिनादेखि भने यी दुवैले एकसाथ पनि काम गरेका छैनन्।
Hi, my husband.
Hi, my buddy.
ये दिल था मेरा, क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा। क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा।
So MD shot is going strong on a red carpet. Feels like a celebrity, yo. Preparation is going pretty strong. It's a wedding day of Aanchal and Dr. Udeep.
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा।
This is our photo booth.
आप जोडी नेपाली सिनेमा क्षेत्रमा निकै चलेको जोडी हो। केही समय अगाडिसम्म यी दुई एक अर्काको निकै नै नजिक रहेका थिए। नेपाली सिनेवृत्तमा त उनीहरू जोडीकै रूपमा परिचित पनि थिए। आँचलको विवाहको खबरसँगै यो जोडी बीच दूरी मात्र कायम भएन कि एक अर्कासँग भविष्यमा काम नगर्ने जस्तो पनि अवस्था आउने संकेत देखिएको छ।
Hi, my husband.
Hi, my buddy.
कारण हो पलको अनुपस्थिति आँचलको विवाहमा। आखिर किन गएनन् त उनी आफ्नै निकै मिल्ने साथीको विवाहमा? प्रश्न पक्कै पनि तपाईसँग हुन सक्छ। सम्भावित उत्तरहरू हुन्, आँचलले पललाई बोलाइनन्। अर्को, आँचलले बोलाएर पनि उनी विवाहमा सामेल भएनन्। स्रोतका अनुसार पललाई आँचलले विवाहमा निम्तो भने पठाएकी थिइन्, तर पल भने उनको विवाहमा अनुपस्थित हुनुले उनीहरूको बीचको सम्बन्धमा चिसो पसेको अड्कल लगाउन सकिन्छ। यो मात्र कारण होइन उनीहरूको सम्बन्ध बिग्रिएको अड्कल लगाउन। सामाजिक सञ्जालबाट एक अर्काले नै आफूहरूलाई हटाएपछिको अवस्थालाई पनि मध्यनजर राख्न सकिन्छ। अभिनेता पल शाहको फ्यान क्रेज लोभ लाग्दो छ। सामाजिक सञ्जालमा पनि उनलाई पछ्याउनेको सङ्ख्या गजबको नै छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा पल शाहलाई पछ्याउनेको सङ्ख्या 1.5 लाख भन्दा बढी रहेको छ। पलको यो लोभलाग्दो फ्यान क्रेजले पनि उनको स्टारडम कस्तो छ भन्ने बुझ्न सकिन्छ। पलले सामाजिक सञ्जाल इन्स्टाग्राममा भने निकै कमलाई मात्र फलो गरेका छन्। उनले केही समय अघिसम्म 10 जनालाई फलो गरेका थिए, तर अहिले यो सङ्ख्या घटेर 7मा झरेको छ। अचम्म लाग्दो कुरा त के छ भने पलले केही समय अगाडिसम्म नायिका आँचल शर्मालाई पनि फलो गरेका थिए। आँचलले पनि पललाई इन्स्टामा फलो गरेकी थिइन्, तर अहिले पलले आँचललाई अनफलो गरिसकेका छन्।
आँचलको सूचीमा पनि पलको नाम हटिसकेको छ। नायिका आँचल शर्माले बिहिबार मात्र प्रेमी उदीप श्रेष्ठसँग विवाह गरेकी छिन्। आँचलको विवाह पक्का भएसँगै पलले उनलाई अनफलो गरेका हुन्। पल र आँचलको केही समय अगाडिसम्म प्रेम चर्चा चलेको थियो, तर यी दुवैले आफूहरूलाई राम्रो साथी भन्दै आएका थिए। पछिल्ला केही महिनादेखि भने यी दुवैले